पार्किङ विद्यासुन्दरको पालामा 5 वर्षको लागि दियो होइन। इभन यसपालिको मेयर बालेन शाहको 2 वर्षसम्म पनि त्यो पार्किङ कायमै रह्यो। त्यो बेलासम्म कसैले आपत्ति भएन।
हजुर।
मैले त्यो विरोध गरेँ, पार्किङ भनेको निःशुल्क हुनुपर्छ भन्ने कराइराखेँ, विरोध गरेँ, व्यवस्थित हुनुपर्छ भन्ने कराइराखेँ। तर अन्तमा सोसियल मिडियाले मलाई नै पार्किङको ठेकेदार बनाइदियो। बडो दुःख लागेको छ कि
ए जुन चाहिँ पार्किङको विरोध गर्ने हजुरलाई नै त्यहाँनिर इन्भल्भ गर्नु।
म अहिलेसम्म म हजुरलाई अहिले उल्टो भयो, उल्टो आरोप लाग्यो। म अहिलेसम्म भन्न चाहन्छु यहाँको मिडियाबाट,
हजुर।
म अहिलेसम्म महानगरको पैसाले ट्रेनिङको नाममा रिसोर्टमा सुत्ने काम गरेको छैन। म अहिलेसम्म कुनै रिसोर्टमा गएर ट्रेनिङको नाममा, तालिमको नाममा पैसा खर्च हुन्छ नि, त्यसको मैले उपभोग गरेको छैन।
हजुर।
किनभने यो तालिमको नाममा 2 घन्टा तालिम लिनलाई, ज्ञान गुणको कुरा सिक्नलाई मलाई त्यो मोटो ओछ्यानमा मिठो खानुपर्छ भन्ने कहिले पनि लागेन।
हजुर।
किनभने मैले जे जति सिकेँ मिठो खाएर होइन, मोटो आरामसँग सुतेर होइन, त्यो एक वान नाइट स्टे गरेर मलाई त्यो तालिम लिनु छैन भनेर अहिलेसम्म विद्यासुन्दरको पालादेखि अहिलेसम्म कुनै ट्रेनिङमा भाग लिइनँ। हाम्रो महानगरमा थुप्रै तालिम भइरहेको छ। दोस्रो कुरा, अहिलेसम्म म विदेश भ्रमण गइनँ।
अहिलेसम्म हजुर विदेश भ्रमणमा
म जनताको पैसाले अहिलेसम्म विदेश भ्रमण गएन। मैले सधैँ नो भने।
जानुभएको छ।